नमस्कार, मेरो नाम चित्रकुमार तिवारी, घर चाहिँ जानकी 5 गुरुवा गाउँ, कार्यस्थल पढाउने श्री कालिका प्रावि ठुलो खजुरा। यो तालिमबाट हामी सबै शिक्षकले खास गरेर यो सूचना प्रविधि सम्बन्धीमा अब धेरै नसिके पनि थोरै सिक्यौँ, तर राम्रो सिक्यौँ। आगामी दिनमा हामीले यस्तै तालिमहरू अरू थप भयो भने झन् हामी यो सूचना टेक्नोलोजी सम्बन्धीमा राम्रो ज्ञान प्राप्त हुने भन्ने मलाई आशा लिएको छु।
के के देख्नुभयो?
उपलब्धि भन्दाखेरि यो यदि यो यहाँबाट हामी सिकेर गएको उपलब्धिलाई स्कुलमा हामी विद्यालयमा यदि बालबच्चामा यो यसलाई चाहिँ हामी यदि लागू हुन गर्न सक्यौँ भने यही उपलब्धि नै लास्ट उपलब्धि हाम्रो हुनेछ भन्ने म आशा लिएको छु।
हामीले यो 3 दिनको तालिममा हाम्रो शिक्षणका क्रममा आएका समस्या, सूचना प्रविधि र सञ्चारसँग जोडिएका धेरै कुराहरू, प्रविधिसँग कसरी जोड्न सकिन्छ भन्ने कुराहरू धेरै डिटेलमा नगए पनि पावर पोइन्टका कुराहरू र एपहरू चलाउँदाखेरि कसरी के गर्ने भन्ने कुराहरू सरले सिकाउनु भयो। त्यसै गरेर जीवन उपयोगी सिपहरू, हाम्रो मेडिटेसन, योगा, हामीले चाहिँ दिमाग र मुटुलाई चाहिँ कसरी जोड्न सकिन्छ, हामीले ब्रेन वास कसरी गर्ने भन्ने कुरा पनि हामीलाई सरले, होमराज सरले सिकाउनु भएको छ। यदि हामी टिचर भएर अनुशासनमा बस्न सकेनौँ भने विद्यार्थीहरूलाई कसरी ल्याउन सक्छौँ? हामीले चाहिँ डाइरेक्ट विद्यार्थीहरूलाई चाहिँ पनिसमेन्ट दिनुभन्दा पनि राम्रो तरिकाले कसरी चाहिँ प्रभावकारी टिचर के अरे शिक्षण गर्न सकिन्छ भन्ने कुराहरू, त्यसै गरेर सिकाइ उपलब्धिका कुराहरू, अन्य कुराहरू, धेरै शिक्षणसँग जोडिएका धेरैभन्दा धेरै कुराहरू हामीले चाहिँ सिक्ने मौका पाएका छौँ। यस्ता तालिमहरू जानकी गाउँपालिकाले, हाम्रो अध्यक्ष आउनुभएको छ, उपाध्यक्ष लगायत सम्पूर्ण टिम छ यहाँ, उहाँहरूले चाहिँ विचार गरेर बेला बेलामा नगरपालिकामा मैले देखिरहेको छु धेरैभन्दा धेरै तालिमहरू हुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षा शाखाबाट हामीलाई पर्याप्त तालिम भएको खण्डमा चाहिँ हामी अझै आफ्नो पेसालाई चाहिँ अगाडि बढाउनको लागि, मजबुत बनाउनको लागि भूमिका खेल्न सक्छौँ भन्ने मैले आफ्नो व्यक्तिगत अनुभव राख्न चाहन्छु।
जुन आइसिटी सम्बन्धी जुन 3 दिने प्रशिक्षणमा सहभागी हुनुभयो, आफ्नो ध्यान केन्द्रित गरेर 3 दिनसम्म लगातार आफ्नो समय व्यस्त बावजुद पनि यस समय दिनुभयो। यो पालिकाको लागि, विद्यालयको लागि एकदम महत्त्वपूर्ण समय हो। हजुरले यो जुन समय खर्चिनु भएको छ, यो आइसिटी भन्ने बित्तिकै अहिलेको नयाँ टेक्नोलोजीलाई जुन समातेर जुन हामी अहिले पहिला हामी हस्तलिखित रूपमा काम गर्थ्यौँ भने अझै हजुरहरूले गरेको क्रियाकलापहरू एकमुष्ट रूपमा हामी पालिकामा बसी बसी हजुरले गरेको क्रियाकलापहरू पालिकामै हेर्न सक्छौँ। र यो अध्ययन, यो जुन सिकाइ हजुरहरूले आफ्नो क्षेत्रमा लगाइदिनु भयो भने पालिकाकोले अझ उत्तम हुनेछ। र यो डाटा इन्ट्री मात्रै गर्ने होइन कि त्यस सम्बन्धी विद्यालयमा अहिले त हरेक बच्चालाई यो कम्प्युटर सम्बन्धी नलेजहरू दिनुपर्ने अवस्था छ। यो हजुरहरू कम्प्युटरको शिक्षक पनि सँगसँगै हुनुहुन्छ होला। अब बच्चालाई सामान्य ज्ञान पनि, अब मोबाइल त सम्बन्धमा मोबाइल भनेकै कम्प्युटर अहिलेको जमानाको टेक्नोलोजी हो। त्यसमा अहिले विशिष्ट रूपमा हजुरहरूले अहिले जुन यो ल्यापटप समातेर अहिले पढाइ गराउनु भएको छ, यो पढाइ नै विद्यार्थीको लागि पनि लाई आफ्नो मात्रै होइन, आफ्नो सिकाइ गर्नुहुन्छ, विद्यार्थीलाई सिकाइ गर्नुहुन्छ। त्यो नै पालिकाको लागि एउटा पालिका नै सबल भएको मान्नुपर्छ। हजुरहरूले गरिदिएको काम पालिका सबल हुन्छ। यसले गर्दा यो जुन आज 3 दिनको सम्म हजुरले अहत मेहनत गर्नुभयो, जुन प्रशिक्षकज्यूले यस हजुरहरूलाई यो जुन भएको ज्ञान सिकाउनु भयो होइन, तपाईँहरू धन्यवाद, सबै धन्यवादको पात्र हुनुहुन्छ। र आफ्नो क्षेत्रमा गएर यो चाहिँ कार्यक्रम लागू गरिदिनु होला र इमान्दारीका साथ आफ्नो क्षेत्रमा यसलाई प्रयोग गरिदिनु होला। यो विभिन्न यस्ता शिक्षा सम्बन्धी क्रियाकलापहरू यो मात्रै नभए, आइसिटी मात्रै नभए विभिन्न स्कुलहरूलाई गति दिने कुरामा यहाँहरूको सहभागिता सधैँ रहनेछ भन्ने म आफ्ना यो आजको कार्यक्रम पूर्ण सफल रहेको जस्तो मैले यहाँहरूबाट सुन्ने जुन देखेँ, यहाँहरूको सहभागिता देखियो, यहाँहरूलाई धन्यवाद दिँदै म यो बिदा हुन्छु।
जुन अहिले हाम्रो सिकाइ भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। किन वर्षमा 2 पटक 3 पटक यस्तै गराइदिएपछि अलिकता हाम्रो टिचरहरू जति छन् उहाँले पनि अलिकता अगाडि बढ्न सजिलो हुन्छ। अर्को कुरा के भन्न चाहन्छु, अहिले त मैले सबैको अगाडि देखेको छु कम्प्युटर र अब कुन कुन ठाउँमा यो यसको लागि समस्या छ त्यो जानकारी दिनुहोला। र यो गाउँपालिकाले जति पनि पैसा लगाइदिएर जति पनि दौड्ने यो हाम्रो पढाइ लेखाइ हुनेवाला जस्तो छैन लाग्छ। किन कि हाम्रो के कति हाम्रो शक्ति छ, शक्ति अनुसार हामी दौड्छौँ। सम्पूर्ण साथीहरूलाई शिक्षाको सपोर्ट गर्नुपर्छ, त्यसपछि यो हाम्रो स्कुल अगाडि बढ्छ। किन कि हाम्रो यो जानकी तपाईँको केही दिन पहिला बहुत कमजोर थियो। अहिले हाम्रो जुन नगरले भनिराख्नु भएको थियो कि हाम्रो जानकीको 10 क्लासमा नाम लेखाउन आउनुभएको छ, आफ्नो दस्तखत गर्न आउँदैन भनेर जुन कुरो आएको थियो, त्यो कुरो अब नआउँछ जस्तो लाग्छ। साथीहरूसँग अनुरोध पनि छ, विश्वास पनि छ। किन हाम्रो सम्पूर्ण जानकीको टिचर भाइ, हेड सरहरू सबैले लागेको छ जस्तो लाग्छ मलाई। किन कि हाम्रो यो शिक्षा भइगयो, मन्दिर भइगयो, मस्जिद भइगयो, यसमा हामी राजनीति नखोज्छौँ। राजनीतिक यसमा लगाएपछि हाम्रो झन् हामी पछाडि जाँदै आएको। त्यस कारणले सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, यो गाउँपालिकाको तर्फबाट के के सहयोग चाहिन्छ हामी माग अनुसार के कति सक्छु म त्यो गर्छु र त्यसको पछाडि यसको पछाडि हामी तपाईँको शिक्षाको पछाडि एकदम लागेको छु। हाम्रो जानकी गाउँपालिका कसरी एक नम्बरमा लाउँछ। अहिले विकासमा हेर्नुहोस्, थोरै बजेटले हाम्रो सबभन्दा बढी हाम्रो जानकीको नाम आइरहेको छ। यही हिसाबले हाम्रो शिक्षाबाट पनि अनुरोध छ कि सबैजना लागेर जसरी पनि हाम्रो यो जानकीको नाम अगाडि ल्याइदिनुपर्छ। लगाएपछि हाम्रो सम्पूर्ण टिचर भाइहरूको यो नाम हुन्छ।